बाइबलले भन्छ, उहाँले कहिले पनि तपाईँलाई छाड्नुहुन्न, उहाँले तपाईँलाई त्याग्नुहुन्न। He will never leave you nor forsake you by any means. Never. यो नेभर भन्ने शब्दलाई थाहा छ? ग्रिक वर्ड ओमे भन्छ। Ome means what? Never ever. उहाँले तपाईँलाई कहिले पनि छाड्नुहुन्न। सायद होला तपाईँ गिर्नुभएको छ, तपाईँको कारणले, तपाईँको निर्णयको कारणले तपाईँ गिर्नुभएको छ, तपाईँको निर्णयको कारणले आज तपाईँ पछुतो गर्दै हुनुहुन्छ। तर एउटा कुरो म तपाईँलाई भन्छु, परमेश्वर अझै पनि तपाईँको साथमा हुनुहुन्छ उठाउनुको लागि। आमेन। तपाईँलाई अझै नयाँ सास र नयाँ बल दिनको लागि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँको जति पनि शर्म छ नि, तपाईँको शर्मको साटो उहाँले दोब्बर आदर तपाईँलाई उहाँले दिँदै हुनुहुन्छ। सायद तपाईँलाई परिवारले त्यागेको छ होला, तपाईँलाई तपाईँको आफ्नो गल्तीको कारणले गर्दा समाजले तपाईँलाई अपनाउँदैन होला, परिवारले तपाईँलाई अपनाउँदैन होला। तर म एउटा कुरा भनौँ, जीवन अन्त्य भएको छैन। बाइबलले भन्छ, खरानीलाई उहाँले सुन्दरताको मुकुटमा परिवर्तन गर्नुहुन्छ। खरानी भनेको के हो? He turn ashes into beauty. Ashes means what? Ashes भनेको त्यसको अस्तित्व हुँदैन। यो कुनै पनि अब्जेक्ट तपाईँले जलाउनुहोस्, फेरि पनि तपाईँले त्यो ठाउँ बनाउनु सक्नुहुन्न, त्यो जस्तो थियो आकार तपाईँले लिन सक्नुहुन्न। तर एउटा मात्रै शक्ति छ, त्यो चाहिँ थाहा छ, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँको हातमा तपाईँको जीवन छ। यदि तपाईँले सारा सम्पूर्ण जीवन तपाईँले उहाँलाई अर्पण गर्नुभयो भने तपाईँको लाइफ एसेस भएको छ होला, खरानी भएको छ होला, त्यहाँ तपाईँ कुनै पनि सुन्दरता देख्नुहुन्न होला, त्यहाँ तपाईँ कुनै पनि बाटोहरू तपाईँ देख्नुहुन्न होला। तर सुन्नुहोस् प्रिय, उहाँले तपाईँको जीवनलाई, त्यो खरानीलाई उहाँले सुन्दरताको मुकुटमा उहाँले परिवर्तन गर्न चाहनुहुन्छ। त्यो सुन्दरता, आदर र महिमाको मुकुट तपाईँलाई लाउन चाहनुहुन्छ। अब कसरी हामी जीवनबाट काटिए तापनि फेरि हाम्रो जीवन रेस्टोर हुन्छ, फेरि हामीमा फेरि नयाँ पाउला पलाउन थाल्छ। यदि तपाईँ पानीको गन्धमा जानुभयो भने, त्यो सेन्ट अफ वाटर भनेको के हो? जब तपाईँ फेरि पनि परमेश्वरको उपस्थितिमा जानुभयो, प्रभु, मेरो जीवनमा जति पनि भुल भयो, जति पनि गल्ती भयो, मलाई तपाईँले क्षमा गर्नुहोस्, मेरो हृदयलाई तपाईँले परिवर्तन गर्नुहोस् प्रभु। यो पश्चातापी हृदय लिएर म तपाईँ भएकोमा आउँदछु, यो चूर्ण हृदय भएको लिएर म तपाईँ भएकोमा आउँदछु। मैले जीवनमा जति पनि गल्ती गरेँ, मेरो कारण आफ्नै आफ्नै निर्णयले मैले गल्ती गरेँ, तर प्रभु, आज मैले तपाईँको मार्ग म खोज्दैछु, तपाईँको उपस्थिति मैले खोज्दैछु, तपाईँलाई मैले खोज्दैछु, तपाईँ भएकोमा म आउँदैछु। जब तपाईँ उहाँको उपस्थितिमा जानुहुन्छ, वचनलाई अध्ययन गर्नुहुन्छ, तपाईँले वचनलाई मेडिटेट गर्नुहुन्छ, फेरि पनि तपाईँको जीवन परमेश्वरले रेस्टोर गर्नुहुन्छ। अनि जब परमेश्वरले रेस्टोर गर्नुहुन्छ नि, पहिलेको भन्दा तपाईँलाई फेरि पनि नयाँ बलियो बनाउनुहुन्छ। फेरि पनि सबैलाई जय मसीह। परमेश्वरको घरमा सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, हृदयबाट हामी स्वागत गर्न चाहन्छौँ। कतिजनाले सुसमाचार सुन्नुभएको छ, जुन सुसमाचार तपाईँले ग्रहण गर्नुभयो? And it is so good news, right? एकदम असल तपाईँले सुसमाचार सुन्नुभयो। सुसमाचार सुनाउँदाखेरि हामीले कहिले पनि राम्रो कुरा गर्दैन, नराम्रो कुरा गर्दैनौँ। हामीले मान्छेलाई राम्रो कुराले खिच्छौँ, हो कि होइन भन्नुहोस् त? राम्रो कुराले खिच्छौँ। तर हामीले कहिले पनि फुल मेसेज हामीले सुनाउनु सक्दैनौँ। त्यो बेलामा हाफ तपाईँले सुनाउनु सक्नुहुन्छ। तर जब कसैले ग्रहण गर्छ, ग्रहण गरिसके पछाडि मान्छेले यतिसम्म मैले भनेको सुनेको छु, ओहो, सुसमाचार मैले सुनेँ, विश्वासी जीवन राम्रो हुन्छ अरे, होइन, एकदम फलिफाप हुन्छ अरे, भलाइ नै भलाइ हुन्छ अरे, तर मलाई त फापेन त भनेको मैले सुनेको छु। सुन्नुहोस् प्रिय, अनि उनीहरूले चन्द्रायण पनि गरेको मैले सुनेको छु, प्रभुबाट टाढो भएको देखेको छु। क्रिस्चियन जीवन नै म तपाईँलाई भन्छु, क्रिस्चियन जीवन is not a like bed of roses, त्यो फुलै फुलको, फुलै फुलको यो जीवन होइन। हाम्रो जीवनमा अपसाइड डाउनहरू आउन सक्छ, उतार चढाउ आउन सक्छ, होइन, लाइफ फ्लक्चुएट हुन सक्छ, किनभने एउटै लाइफ हुँदैन, राम्रो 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 हुँदैन। कारण किन हाम्रो जीवनमा यी कुराहरू भएको म तपाईँलाई प्रश्न छ होला। एउटा कुरा त हामी संसारमा छौँ, हामी स्वर्गीयमा छैनौँ। म सधैँ तपाईँलाई भन्ने गर्छु, चिन्ता बिनाको, समस्या बिनाको मान्छे यदि तपाईँ खोज्न चाहनुहुन्छ भने च्यानमा मात्रै तपाईँले पाउनुहुन्छ, जहाँ चाहिँ कुनै पनि समस्या छैन। यो हामी स्वर्गीयको एउटा भागमा हामी बाँचिरहेका छौँ, जहाँ चाहिँ यो संसार हाम्रो होइन, यो संसार अर्कै मानिसको हो, जुन चाहिँ दियाबलसको संसार हो। तर परमेश्वरले हामीलाई क्षणभरको निम्ति संसारमा पठाउनु भएको छ। कारण किन भन्दाखेरि उहाँको राज्यलाई एक्सपान्ड गर्नको लागि, उहाँको राज्यलाई वृद्धि गर्नको लागि। आज संसारमा हामी जिउँदै गर्दाखेरि हाम्रो जीवनमा उतार चढाव आउँछ, सङ्कष्ट आउँछ, समस्या आउँछ, तर एउटा कुरा के छ भने यी कुराले हामीलाई सधैँ घाटा गर्दैन, सधैँ हामीलाई फाइदा गर्छ। मैले हिजो केरुजुलाई भन्दै थिएँ, हाम्रो चरित्र परमेश्वरले कसरी विकास गर्नुहुन्छ, हाम्रो क्यारेक्टरलाई उहाँले कसरी डेभलप गर्नुहुन्छ। क्यारेक्टर, चरित्रलाई नै परमेश्वरले त्यत्तिकै डेभलप गर्नुहुन्न। बाइबलले भन्छ, पर्सिभरेन्स प्रोड्युस क्यारेक्टर। पर्सिभेरेन्स भन्ने वर्ड भनेको के हो भने सङ्कष्ट हो। हाम्रो जीवनमा कोही बेला पर्सिभेरेन्स आउँछ, त्यस्तो सङ्कष्टको कुराहरू आउँछ, जुन कुराले चाहिँ हामीलाई त्यत्तिकै नाश बनाएर लाँदैन। संसारको मान्छेमा चुनौतीहरू आउँछ, संसारको मान्छेमा उतार चढाउहरू आउँछ, तर त्यो कुराले उनीहरूलाई विनाश पनि गर्न सक्छ। तर जति कुरा हाम्रो जीवनमा आउँछ नि, त्यो कुराले चाहिँ हामीलाई नाश पार्दैन, तर त्यो कुराले हामीलाई सधैँ विकास गर्छ, त्यो कुराले हामीलाई निर्माण गर्छ। ट्रु म्याच्योर पर्सन कसरी हुन्छ तपाईँलाई थाहा छ? ट्रु म्याच्योर पर्सन चाहिँ जो व्यक्ति चाहिँ त्यो स्थानबाट गएको छ नि, अनि मात्रै निखारेर आउँछ। सुन निखारिनुको लागि आगोबाट भएर जानु नै पर्छ, अनि मात्र निखोर प्योर गोल्ड अनि मात्रै निस्किन्छ। बुझ्दै हुनुहुन्छ? त्यो भएर हामी पनि त्यो स्थानबाट भएर जानुपर्छ, तर गए तापनि त्यो कुराले हामीलाई नाश गर्दैन, तर पहिलेको भन्दा हामीलाई परिपक्व मानिस बनाउनुहुन्छ। प्रकाशमा बोल्नु एउटा ठाउँ छ, हामी प्रकाशमा हामी बोल्छौँ, तर त्यो कुरालाई हामीले एक्सपिरियन्स गरेको छैनौँ भने त्यो कुरा प्रकाश हाम्रो निम्ति त्यत्तिकै एउटा फितालो हुनसक्छ। तर यदि हाम्रो जीवनमा हामीले एक्सपिरियन्स गरेको छौँ लाइफमा केही कुरो, अनि त्यो कुरा हामीले प्रकाशमा हामीले बोल्दैछौँ भने त्यो कुराले अझै बोल्ने व्यक्तिलाई मात्र होइन, तर सुन्ने व्यक्तिलाई पनि एकदम मेच्योर बनाउँछ। तर यो भन्नु बित्तिकै पहिले एक्सपिरियन्स गर्नुपर्छ, अनि मात्रै प्रकाशमा बोल्नुपर्छ मैले भन्नु खोजेको होइन। फेरि प्रिय, गलत मलाई नसम्झिनुहोस्। कहिलेकाहीँ हामी प्रकाशमा बोल्छौँ, त्यो कुरा हामी लाइफमा एक्सपिरियन्स गर्छौँ। कोही बेला हामी एक्सपिरियन्स गर्छौँ अनि लाइफमा त्यो कुरा हामी प्रकाशमा पनि बोल्छौँ। तपाईँलाई थाहा छ, बाइबलमा तपाईँले हेर्नुभयो भने बाइबल लेखक पवित्र आत्माद्वारा जस्तो जसले बिहा गरेको छैन उसले दाम्पत्य स्वास्थ्य सम्बन्धको कसरी निर्माण हुन्छ भन्ने बारेमा लेखेको छ। जस्तो प्रेरित पावल जसले बिहा गरेको छैन उसले छोराछोरीको बारेमा धेरै प्रकाशहरू लेखिएको छन्, जुन चाहिँ उसको छोराछोरी थिँदै थिएन। अब मैले भन्नु चाहेको यो होइन, मसँग यो छैन अनि मैले यो छ भने मात्रै मैले बोल्नुपर्छ, मैले भन्नु खोजेको होइन, बुझ्दै हुनुहुन्छ? तर प्रकाश भन्ने कुरा के छ भने एक्सपिरियन्स नगरे पनि हामी बोल्न सक्छौँ। पहिले मैले प्रभुमा कसरी छोराछोरी हुर्काउने भन्ने बारेमा बोलेँ, सायद कतिजनालाई फनी लाग्यो होला, किन पास्टर जोसेफ तपाईँले बिहा गर्नुभएको छैन, तपाईँ यङ हुनुहुन्छ अनि तपाईँको बालबच्चा छैन, तपाईँलाई त्यो एक्सपिरियन्स छैन, तपाईँ कसरी त्यो बोल्नु सक्नुहुन्छ होला, how dare you are, कसरी सम्भव छ होला तपाईँलाई बोल्नु। तर सुन्नुहोस् प्रिय, म सधैँ तपाईँलाई भन्छु, म तपाईँलाई केही कुरा बोल्छु जुन कुरा चाहिँ त्यो मेरो जीवनमा छैन भने पनि तपाईँले परमेश्वरको वचन त्यो स्तरमा तपाईँले ग्रहण गर्नुपर्छ। किनभने परमेश्वरको वचन कहिले पनि हामीले कम्प्रोमाइज गर्नु हुँदैन। किनभने एक्सपिरियन्ससँग प्रकाश जब हामीले जुदाउँछौँ नि, परमेश्वरको वचनलाई हामीले तल बनाउँछौँ। तर सुन्नुहोस्, परमेश्वरको वचनलाई कहिले पनि एक्सपिरियन्सले हामीले दाँच्नु हुँदैन। बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न? बुझ्दै हुनुहुन्छ? कहिले पनि। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचन चाहिँ सधैँ हामीले उहाँको स्थानमा हामीले बोल्नुपर्छ, उहाँको फाउन्डेसनमा, उहाँको प्रिन्सिपलमा हामीले बोल्नुपर्छ। यदि मैले मेरो जीवन कस्तो छ त्यो अनुसार मैले प्रचार गरेँ भने सायद म परमेश्वर हुन्छु होला, हो कि होइन भन्नुहोस् त? तर म परमेश्वर होइन। तर म कसरी उहाँको वचन बोल्छु थाहा छ? म कहिले पनि परमेश्वरको वचन मेरो जीवनमा म लिएर बोल्दिनँ, तर परमेश्वरको वचन जुन उच्च स्थानमा छ नि त्यो उच्चमा म त्यो वचन बोल्दछु। त्यसै कारणले गर्दाखेरि यदि तपाईँ परमेश्वरको जस्तो जीवन मण्डलीमा होस् या परिवारमा होस् देख्न चाहनुहुन्छ भने परमेश्वरको वचनलाई सधैँ उच्च पारेर बोल्नुहोस्। यो चर्चमा सबै गरिब छ, समृद्धिको बारेमा मैले किन प्रचार गर्नु तपाईँले भन्दै हुनुहुन्छ भने त्यो मण्डली कहिले पनि उँभो लाग्दैन। बुझ्दै हुनुहुन्छ? यो मण्डली सानो छ, मेगा चर्चको लागि परमेश्वरले वृद्धि गर्नुहुन्छ भन्ने बारेमा मैले बोल्नु आवश्यक छैन, किनभने यो चर्च सानो छ। तपाईँले यदि भन्दै हुनुहुन्छ भने त्यो चर्च कहिले पनि उँभो लाग्दैन। मेरो परिवारको अवस्था यस्तो छ, परमेश्वरले भन्नुभएको छ धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरको छोराछोरी कहलाइनेछन्। मेरो परिवारमा झगडाको बिउ छ, मेरो परिवार तहस नहस छ, मेरो परिवार यस्तो छ भन्दै हुनुहुन्छ भने तपाईँले कहिले पनि परमेश्वरको रिजल्ट, परमेश्वरको त्यो फललाई तपाईँले देख्नुहुन्न। तर जब तपाईँले परमेश्वरको वचन अनुसार वचन बोल्नुहुन्छ, परमेश्वरको वचन अनुसार त्यो प्रकाशको कुराहरू गर्नुहुन्छ नि, वाउ प्रिय, एज अ रिजल्ट तपाईँले त्यो कुरा देख्नुहुन्छ। मैले भन्नु चाहेको के हो? परमेश्वरको वचनलाई सधैँ उच्च बनाउनुहोस्। त्यही भएर तपाईँको जीवन जस्तो छ, जे छ, त्यो अनुसार उहाँको वचनलाई त्यो तल स्थानमा नलिनुहोस्। तर तपाईँको आज तल स्थान छ, परमेश्वरको माथिको वचनलाई सधैँ कुरा गरिराख्नुहोस्। आमेन, हालेलुया। मैले पहिले भन्थेँ, परमेश्वरले मलाई हजार लाखौँको बिचमा उहाँले लानुहुन्छ भन्दाखेरि कतिजनाले के भन्थ्यो, "कसरी लानुहुन्छ, कसरी लानुहुन्छ?" तर परमेश्वरले कस्तो कस्तो तरिकाले मलाई रोज्नुभयो। आज युट्युबमा मैले प्रचार गर्दा गर्दै मैले कहिले पनि जीवनमा सोचेको थिइनँ, म 500, 600, 800K मान्छेको बिचमा पुग्छु भनेर मैले कहिले पनि ड्रिम गरेको थिइनँ। तर मैले यति चाहिँ वचन, त्यो स्तर अवस्था, त्यो स्तरमा चाहिँ मैले परमेश्वरको वचन बोल्थेँ, प्रभु, सानोतिनो कुरा म गर्दिनँ, ठुलो कुरा गर्छु। जब मैले ठुलो कुरा गर्दै गरेँ नि, परमेश्वरले आज मेरो जीवनमा पुर्याउँदै लानुभयो। आज मलाई यतिमा तृप्त छैन प्रिय। आमेन। यतिमा तृप्त छैन परमेश्वर, अझै म योभन्दा ठुलो, योभन्दा 10 गुणा माथि अगाडि जान चाहन्छु। प्रकाशमा त्यति नै, अभिषेकमा त्यति नै। जब म त्यो स्थानमा मैले कुरा गर्दै जान्छु नि, स्तरमा, परमेश्वरले मलाई त्यो स्तरमा लानुहुन्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर क्रिस्चियन जीवन कहिलेकाहीँ त्यस्तो हुनसक्छ। तर त्यस्तो हुँदै गर्दाखेरि, उतार चढाव, अप्स एन्ड डाउन हुँदै गर्दाखेरि नभन्नुहोस्, मलाई फापेन, होइन, मलाई यो कुराले यो फलिफाप भएन, अब मैले प्रभुलाई छोड्नु पर्ने रहेछ, ममा केही कुरा गल्ती रहेछ, ममा नै केही कुरा सर्टकमिङ रहेछ, मसँग सायद केही त्यस्तो भएछ, त्यो भएर मलाई नहुने रहेछ। प्रभु खानेकुरा होइन, बुझ्दै हुनुहुन्छ? प्रभु खानेकुरा होइन, प्रभु उहाँ जीवन हुनुहुन्छ। आमेन। अब हाम्रो जीवनमा यस्तो कुराहरू आउँदाखेरि हामीले कसरी जीवनलाई सामना गर्नुपर्ने भन्ने बारेमा म तपाईँलाई आज केही कुरा सिकाउँछु। हामी भजन सङ्ग्रह पुस्तक हामी जाउँदा, भजन सङ्ग्रह पुस्तक 30, म तपाईँलाई बिचबाट यहाँ पढ्न चाहन्छु। अगाडिबाट पढौँ, केही पनि छैन, किनभने उहाँको क्रोध क्षणभर मात्र हुन्छ, तर उहाँको निगाह अजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ। Weeping may endures for a night, but joy comes in the morning. यहाँ तपाईँले हेर्नुहोस् त, आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ। Weeping may endure for a night, but joy comes in the morning. यहाँनिर तपाईँले हेर्नुहोस् है, म कोही बेला परमेश्वरलाई प्रश्न गर्छु अनि त्यहाँबाट म प्रकाशको कुराहरू पाउँछु। यहाँनिर प्रभु, आँसु चाहिँ दिनभर बग्छ भनेको भए के हुन्थ्यो त? मान्छे रुन्छ, रुन्छ, दिउँसो पनि रुन्छ, राति पनि रुन्छ, होइन? तर यहाँ बाइबलले भन्छ, आँसु चाहिँ के भन्छ बाइबलले? रातभर बग्न सक्छ। हेर्नुहोस् है, Weeping may endure for a night. अब नाइट भनेको के हो तपाईँलाई थाहा छ? अँध्यारो भनेको के हो? अँध्यारो भनेको अन्धकार हो। अनि अँध्यारोले कहिले पनि राम्रो कुरालाई देखाउँदैन। अन्धकार भनेको एकदमै नराम्रो कुरा हो। बुझ्दै हुनुहुन्छ? अन्धकार भनेको के हो? एकदमै नराम्रो कुरा हो। अनि यो बाइबलले भन्छ, कतिखेर आँसु बग्छ? आँसु चाहिँ दिनमा भन्दैन बाइबलले, रातमा बग्छ। हेर्नुहोस् है, कोही बेला हाम्रो जीवनमा हामी रातको समयबाट हामी जानु नै पर्छ, तर रात सधैँभरि रात बन्दैन। एक समय रात बन्छ अनि अर्को समय दिन बनिहाल्छ। तपाईँमा आएको जति पनि समस्याहरू छ नि, तपाईँमा आएको जति पनि समस्या छ, जति पनि परिस्थितिहरू छ नि, त्यो पर्मानेन्ट होइन। त्यो समस्याले तपाईँको जीवनमा त्यसले एक्सपायरी डेट लिएर आएको छ। एक दिन त्यो एक्सपायर हुन्छै हुन्छ। बुझ्दै हुनुहुन्छ? अनि तपाईँले कहिले नभन्नुहोस्, "पास्टर बुवा, मलाई मात्र किन यस्तो अवस्था? मेरो जीवनमा किन यस्तो? मैले यति धेरै प्रार्थना गरेँ, तर किन प्रभुले सुन्नु भएन? मेरो जीवनमा किन यति धेरै समस्या? मलाई मात्रै समस्याले किन ग्रस्त?" तपाईँ भन्दै हुनुहुन्छ होला। तर सुन्नुहोस्, रात नि बाइबलले भन्छ, इन्ड्योर फर अ नाइट। यहाँनिर भन्दैन, रात चाहिँ, आँसु चाहिँ रातै रात बग्छ भन्दैन, तर ए नाइट भनेको थाहा छ? A means what? Singular. तपाईँको जीवनमा नराम्रो दिनहरू, नराम्रो समय क्षणभर हुनसक्छ, या हप्ता दिन हुनसक्छ, या महिना दिन हुनसक्छ, तर त्यो वर्षौँ वर्ष तपाईँको जीवनमा हुन सक्दैन। किनभने बाइबलले के भन्छ भने एफिसीको पुस्तक 6को तपाईँले 13मा पढ्नुभयो भने, Stand in the evil day. दिन नि, इभिल चाहिँ नि हाम्रो जीवनमा खराब दिन चाहिँ नि एक दिन हुनसक्छ, दुई दिन हुनसक्छ, तर त्यो वर्षौँ हुँदैन। बुझ्दै हुनुहुन्छ? Stand in a evil day. A means singular. कोही बेला खराब दिनमा बाइबलले भन्छ खडा खडा हौ। त्यो दिनमा हामी चाहिँ लर्खरिनु हुँदैन। बुझ्दै हुनुहुन्छ? त्यो दिन, त्यो समयमा चाहिँ परमेश्वरलाई हामीले प्रश्न गर्नु हुँदैन, प्रभु, अरे तपाईँले मेरो प्रार्थना सुन्नुभएको छैन हो क्या हो? मैले उल्टो प्रार्थना गर्दैछु कि क्या हो? म आफै जीवनमा गडबडी छ क्या हो? तपाईँले भन्नु हुँदैन। बुझ्दै हुनुहुन्छ? तर बाइबलले हाम्रो निम्ति चाहिँ खराब दिन चाहिँ धेरै हुँदैन, सिङ्गुलर हुन्छ। त्यो हप्ता दिन हुनसक्छ, फेरि म भन्छु, महिना दिन हुनसक्छ। कोही बेला तपाईँलाई थाहा छ, बिहानैदेखि नै तपाईँलाई चोट लाग्छ। हेर्नुहोस् है, जस्तो जब तपाईँले बिहान उठ्नुहुन्छ, डङ्गै टाउको ठोकिन्छ, एक ठाउँ बित्थामा ठोकिन्छ टाउको, अनि तपाईँलाई कस्तो लाग्छ? अनि फेरि राम्ररी हिँडेको लाताले ठ्वाक्क हान्दा केमा हान्नुहुन्छ? डङ्गै बुढी औँलाको त्यो नङ उकै पठाउनुहुन्छ। फेरि के गर्नुहुन्छ? दैलोमा ठ्याक्कै हात चेपिहाल्छ, ठाक टाढा ठुक ठुक ठाक। त्यो भनेको के हो थाहा छ? इभिल डे हो, खराब दिन हो। कोही बेला हाम्रो निम्ति हिन्दूले भन्छ नि, अन्य जातिले भन्छ नि, लोदोरे लोदोरे दिन के भन्छ नि, त्यो एक्ज्याक्टली म लोदोरे दिन चाहिँ भन्नु खोजेको होइन, तर कोही बेलामा यस्तो दिन हुन्छ, त्यो इभिल डे हुन्छ। अनि त्यो इभिल डेमा चाहिँ हामी के गर्नुपर्छ थाहा छ? Stand in the evil day. त्यसमा चाहिँ हामी खडा हुनुपर्छ। खराब दिनमा चाहिँ खडा हुनुपर्छ। कसरी? परमेश्वरको वचनद्वारा। अनि त्यो खराब दिनमा तपाईँलाई खराब अवस्था आए तापनि तपाईँको जिन्दगी चाहिँ खराब त्यो दिनले गराउँदैन। फेरि म भन्छु, खराब दिनले तपाईँको जीवनमा खराब कुरा ल्याए तापनि तर तपाईँको जीवन चाहिँ सधैँभरि अनन्तसम्म खराब बनाउँदैन। सायद ठाकठाक ठुकठुक होला, सायद गडबडी होला, तर त्यो गडबडीले तपाईँलाई ठुलो गडबडी निम्ताउँदैन। तर बाइबलले भन्छ, "He who loves life and see good days." तर थाहा छ, हामीले जीवनलाई प्रेम गरेको छौँ। त्यो जीवनको येशू हुनुहुन्छ। आमेन। त्यो जीवनलाई हामीले प्रेम गरेको कारणले गर्दाखेरि हाम्रो निम्ति चाहिँ गुड डेज छ। Evil day, good days. Amen. हाम्रो निम्ति इभिल के हुन्छ? Day, a day. तर हाम्रो निम्ति असल चाहिँ के हुन्छ? दिनहरू हुनेछ। आमेन, हालेलुया। असल चाहिँ के हुनेछ हाम्रो निम्ति? दिनहरू हुनेछ। आमेन, हालेलुया। असल चाहिँ हाम्रो निम्ति के हुनेछ? दिनहरू हुनेछ। रातको समयमा हेर्नुहोस्, रातको समयमा तपाईँलाई थाहा छ, रातको समयमा सानो बोल्दा पनि ठुलो सुनिन्छ, हो कि नै भन्नुहोस् त? अब यो साइन्सको म कुरा गर्दिनँ, एक्सपिरियन्सको कुरा म गर्दैछु। त्यही शब्द त्यही स्वरमा दिउँसो बोल्नुहोस्, धेरै सुनिँदैन, तर त्यही स्वरमा राति बोल्नुहोस्, धेरै ठुलो सुनिन्छ। जब तपाईँ त्यो अवस्था भएर गइराख्दाखेरि नि तपाईँलाई शैतानले जहिले पनि, थाहा छ, तपाईँलाई ठुलो आवाज बोल्छ, परमेश्वरले तेरो प्रार्थना सुन्नुभएको छैन, अब तँ यस्तै हुनेछस्, तेरो जीवन उँभो लाग्ने छैन, तेरो सुदिनहरू फर्किने छैन, यो रोगमा तँ ग्रस्त भएर मर्नेछस्, अब तेरो परिवार भाताबुङ्गा भयो, अब फेरि पनि पुनर्मिलन कहिले पनि हुने छैन। सधैँ तपाईँलाई ठुलो स्वरले बोल्न चाहन्छ। अनि तपाईँलाई के दिन्छ? डर दिन्छ। अनि शैतान चाहिँ रातको समयमा सधैँ तपाईँलाई ठुलो देखाउँछ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको वचनलाई सानो बनाएर ठुलो कुरा। त्यो भएर डिप्रेसन हुने मान्छेलाई सोध्नुहोस्, रात कहिले नआओस् उनीहरूले भन्छ। जब उनीहरूले रातमा अँध्यारोमा नराम्रो कुरा खेलाउँछ नि, अन्त्यमा उसले दिनमा त्यो कुरालाई निर्णय गर्छ। अनि डिप्रेसनमा हुने मान्छेले भन्छ, अँध्यारो उनीहरूलाई मन पर्दैन। कारण किन? अँध्यारोमा शैतानको आवाज सधैँ ठुलो हुन्छ। तर मेरो परमेश्वरको उहाँको वचनले हामीलाई के भन्छ थाहा छ? संसारमा हुने भन्दा जो तिमीहरू भित्र हुनुहुन्छ नि, उहाँ महान हुनुहुन्छ। सबैले भन्नुहोस् त, आमेन। पवित्र आत्मा हामी भित्र हुनुहुन्छ र संसारमा यो जति पनि कुराहरू छ नि, त्योभन्दा उहाँ चाहिँ हामी भित्र हुनुहुने चाहिँ उहाँ महान हुनुहुन्छ। यहाँनिर तपाईँले नेक्स्ट हामी जाउँ त, इन्ट्रेस्टिङ, सो इन्ट्रेस्टिङ। हामी नेक्स्ट हामी जाउँ त, आयुबको पुस्तक होइन, नेक्स्ट भजन सङ्ग्रह, यस, भजन सङ्ग्रह 66को 12ले भन्छ, तपाईँले मानिसहरूलाई हाम्रो शिरमा चढ्न दिनुभयो, हामी आगो र पानीबाट भएर गयौँ र तपाईँले हामीलाई प्रशस्तको ठाउँमा ल्याउनुभयो। Then, and NLT version, then you put a ladder over us. We went through fire and floods, but you brought us to a place of great abundance. यो ग्रेट एबन्डेन्सलाई अरू ट्रान्सलेसनमा हेर्नुभयो भने मलाई मन पर्यो, अ प्लेस अफ बाउन्टिफुल, प्रशस्तको स्थानमा तपाईँले हामीलाई ल्याउनुभयो। यहाँ तपाईँले हेर्नुहोस् है, यहाँ म तपाईँलाई एउटा केही कुरा सिकाउँदैछु। यहाँ बाइबलले हामीलाई के भन्छ? यहाँ बाइबलले हामीलाई के भन्छ? परमेश्वर आफैले यहाँ भन्दै हुनुहुन्छ, परमेश्वर आफैले यहाँ के भन्दै हुनुहुन्छ? उहाँले चाहिँ हामीलाई लानुभयो भन्छ। हेर्नुहोस् है, हामीलाई के गर्नुभयो? लानुभयो भन्छ। कोही बेला नि, कोही बेला परमेश्वरले हामीलाई एउटा ट्रेनिङ गराउन चाहनुहुन्छ। त्यो ट्रेनिङ चाहिँ के हो थाहा छ? डिसिप्लिन। त्यो डिसिप्लिन भनेको के हो थाहा छ? त्यो डिसिप्लिन भनेको चाहिँ चेस्टाइजमेन्ट भन्छ ग्रिक भाषाबाट। त्यसलाई चाहिँ चाइल्ड ट्रेनिङ भन्छ। परमेश्वरले हामीलाई दण्ड गर्नुहुन्छ भनेर तपाईँले नयाँ नियममा पाउनुहुन्छ नि। त्यो दण्डलाई चाहिँ परमेश्वरले हामीलाई कुट्नुहुन्छ, मार्नुहुन्छ, उहाँले हामीलाई फसाउनुहुन्छ, उहाँले हामीलाई मृत्यु दिनुहुन्छ भन्नु खोजेको होइन। तर चाइल्ड ट्रेनिङ भनेको के हो भन्नुहोस् त? तपाईँले नानीहरूलाई कसरी ट्रेनिङ गर्नुहुन्छ? कि तपाईँले चक्कु देखाउनु, नाइफ देखाएर हात च्वाट्टै काट्नुहुन्छ, देख्यौ यो चक्कुले त यसरी हात काट्छ भनेर तपाईँले नानीलाई देखाउनुहुन्छ? हो, you're so stupid parent. हामी त्यसरी कहिले पनि गर्दैनौँ। यो आगोले डढ्छ होइन, when you touch fire you will burn भनेर तपाईँले औँली लिएर त्यो आगोमा डढाउनुहुन्छ उसको औँली? अह, हामी डढाउँदैनौँ। तर उसलाई हामीले कसरी ट्रेनिङ गर्छौँ तपाईँलाई थाहा छ। यो सो वाइज हुनुहुन्छ कसरी ट्रेनिङ गर्नुहुन्छ भनेर। त्यस्तै परमेश्वरले पनि हामीलाई ती अवस्था भएर हामीलाई लानुहुन्छ, बुझ्नुभयो? ती अवस्था भएर, कोही बेला हामीलाई रातको अवस्था भएर परमेश्वरले हामीलाई लानुहुन्छ। कारण किन? दिनमा देखाउनको लागि। कोही बेला हामीलाई नि प्रिय, कोही बेला हामीले कोही बेला एप्रिसिएट हामी गर्न सक्दैनौँ, ताकि परमेश्वरको महानतालाई हामी एप्रिसिएट गर्न सक्दैनौँ। एभ्रिथिङ हामी ग्रान्टेडमा लिन्छौँ, एभ्रिथिङ हामी ग्रान्टेडमा लिन्छौँ। हामी स्वस्थ छौँ, हामी बलियो छौँ, हट्टाकट्टा छौँ, हामी एभ्रिथिङ यो त मेरो जवानीको बल हो, यो चाहिँ मेरो शक्ति हो हामी भनेर we are not giving glory. हामी उहाँलाई महिमै दिँदैनौँ अनि हामी आफूलाई महिमा दिन्छौँ। तर कोही बेला हामीलाई परमेश्वरले यस्तो ट्रेनिङ दिनुहुन्छ अनि एभ्रिथिङ ग्लोरी अनर हामी कसलाई दिन्छौँ? परमेश्वरलाई हामी दिन्छौँ। कोही बेला हामीलाई परमेश्वर त्यो स्थानबाट लानुहुन्छ प्रिय। कोही बेला भन्छौँ हामी, मै हुँ, मै हुँ राजा, मलाई कोही चाहँदैन, होइन, म नै यस्तो, फलाना किन त्यस्तो, ढिस्का यस्तो, मेरो परिवार यस्तो। तर परमेश्वरले हामीलाई यस्तो ट्रेनिङ गराउनुहुन्छ कि ताकि हामी यो संसारमा छौँ, यो कुरा हुन नै आवश्यक छ अनि भएर यो कुराले चाहिँ हामीलाई अर्को स्थानमा लानु नै पर्छ भन्ने। यहाँ हेर्नुहोस् न, तपाईँले मानिसहरूलाई हाम्रो शिरमा चढ्न दिनुभयो। यो शिरमा चढ्न दिनुभयो भनेको राम्रो शब्द होइन। त्यो भनेको के हो? मानिसलाई कुल्चिन दिनुभयो, मानिसलाई हेप्न दिनुभयो, मानिसलाई पेल्न दिनुभयो। तपाईँलाई थाहा छ, परमेश्वरले चुन्नुभएको जाति इजरायली जाति हो। फर्स्ट एलेक्ट उहाँले गर्नुभएको इजरायलीलाई। तर इजरायलीले परमेश्वरलाई भुल्यो। उनीहरू मिश्रको मोज मजामा योसेफको समयमा तिनीहरू सबै मिश्रमा छिरेको थियो खडेरीको समयको कारणले गर्दाखेरि। जब 400 वर्ष समयमा नि उनीहरूले परमेश्वरलाई भुल्यो, मोज मस्ती रमाइलो गर्यो। तर परमेश्वरले थाहा छ उनीहरूमाथि शत्रु चढाउनु भयो। को चढाउनु भयो? त्यहीँको मानिस उनीहरूमाथि चढाउनु भयो। अनि यति चढाइदिनु भयो कि यति चढाइदिनु भयो, यति चढाइदिनु भयो ताकि उनीहरूको मासु अमिलो भइन्जेल चढाइदिनु भयो। अनि त्यस पछाडि मात्र थाहा छ इजरायलले परमेश्वरलाई सम्झेको छ। त्यस पछाडि उनीहरूले परमेश्वरलाई भुलेन प्रिय। त्यहाँदेखि यता विचार गर्नुहोस् त, कतिजनाले भुल्यो, भुल्न सक्छ, तर त्यहाँ हेर्नुहोस् त मेजोरिटीमा नि परमेश्वरलाई कसले पनि भुलेको छैन। महान महान अगमवक्ताको जन्महरू भएको छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले कोही बेला हाम्रो जीवनमा त्यो अवस्था, त्यो परिस्थिति ल्याउनुहुन्छ ताकि त्यो परिस्थिति हेर्नुहोस्, परमेश्वरले हामीलाई आगो र पानीबाट भएर उहाँले लानुभयो। तर सुन्नुहोस्, त्यस पछाडि परमेश्वरले के गर्नुभयो? उहाँले प्रशस्तताको स्थानमा निकाल्नुभयो। प्रिय, कोही बेला हाम्रो जीवन यस्तै हुन्छ।
त्यो अवस्था, त्यो स्थान भएर हामी जानुपर्छ। जब हामी त्यो अवस्था भएर जान्छौँ नि, साँच्चै नै परमेश्वरले हाम्रो जीवनमा हामीलाई प्रशस्तताको जीवनमा उहाँले निकाल्नुहुन्छ। अब मैले भने, सबै कुरो परमेश्वरबाट आउँदैन, कति शत्रुबाट ती कुराहरू आउँछ। तर शत्रुबाट ती कुराहरू आए तापनि परमेश्वरले अन्त्यमा हाम्रो निम्ति भलाइमा परिवर्तन गर्नुहुन्छ। सबैले भन्नुहोस् त, आमेन। भलाइमा उहाँले परिवर्तन गर्नुहुन्छ। मेरो टेस्टिमनी, मान्छेलाई समस्या एकैचोटि एकै समयमा चारैतिरबाट आउँदो रहेछ भन्ने मैले चाल पाएँ। म यस्तो परिस्थितिबाट गएँ नि, सायद त्यो परिस्थिति तपाईँको जीवनमा आएको भए साँच्चै you won't be here, तपाईँ यहाँ आज हुनुहुन्थेन। तर त्यो कुरालाई मैले कसरी इन्ड्योर गरेँ, त्यो कुरालाई मैले कसरी खपेँ, सायद यदि मेरो आफ्नो सामर्थ शक्तिले मैले खपेको भए नि आज म थकित हुन्थेँ, किनभने मेरो शक्ति सामर्थ क्षणभर छ, म गल्न सक्छु। तर यस्तो अवस्था र परिस्थिति आउँदै गर्दाखेरि पनि परमेश्वरले कति मलाई महिनो हुन सिकाउनु भयो। उहाँले मलाई शान्त हुन सिकाउनु भयो। उहाँले मलाई मुख बन्द गर्नु सिकाउनु भयो। आज म बोल्न चाहन्थेँ, मेरो चित्कार, आज म नै सही छु भनेर म भन्न सक्थेँ, म बोल्न सक्थेँ, मेरो अवस्था यस्तो थियो, म कराउन सक्थेँ। तर मलाई थाहा छ, परमेश्वरले त्यो स्थानबाट अवस्था भएर उहाँले मलाई लानुभयो। उहाँले मलाई यस्तो अवस्था भएर लानुभयो। तर त्यो अवस्थाले आज मलाई नि यति धेरै मेच्योर बनायो, यति धेरै। मलाई तपाईँले देख्नुभएको 5 वर्षको जोसेफ राई छ नि, म आज त्यो छुइनँ, बिल्कुलै म परिवर्तन छु। कारण किन? किनभने परमेश्वरले मलाई त्यो अवस्था भएर लानुभयो। अनि यदि तपाईँको जीवनमा त्यो अवस्था भएर त्यो अवस्थाहरू सृजना हुँदैछ भने परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँलाई केही कुरा उहाँले जीवनमा पाठ सिकाउँदै हुनुहुन्छ, ताकि तपाईँले सिकेको पाठ तपाईँले अरूलाई सिकाउनु नै पर्छ। त्यो कुरा तपाईँले मात्रै खप्नु सक्नुहुन्छ भनेर परमेश्वरलाई उहाँलाई पूर्व जानकारी छ, उहाँलाई पूर्व ज्ञान छ। त्यसै कारण त्यो अवस्था तपाईँको जीवनमा आउँदैछ, ताकि तपाईँले दुर्बललाई सामर्थ शक्ति दिन सक्नुहुन्छ, दुर्बललाई तपाईँले हात समात्नु सक्नुहुन्छ। आज म सेवकाईमा जवान पास्टरलाई, स्टिल म जवान छु, होइन, भर्खर कति वर्ष, म अस्ति भर्खर मैले कति 18 वर्षको बर्थडे सेलिब्रेट गरेँ, हो कि होइन, हो कि होइन भन्नुहोस् त? म बिर्सेँ, सायद अगाडि 3 जस्तो लाग्यो, म बिर्सेँ, I don't know. मैले सेलिब्रेट गरेँ, होइन। मैले जब म मेरो जीवनको एक्सपिरियन्स सिकाउँछु नि, उहाँहरूलाई भन्छु नि, ताकि त्यो कुरामा उहाँहरूले सिक्दै जानुहुन्छ। आमेन, हालेलुया। सिक्दै जानुहुन्छ। आज संसारमा मान्छे हेर्नुहोस् त, के कुरा एउटा समस्या आउने बित्तिकै संसार खसेको जस्तो मान्छेलाई लाग्छ, अनि कतै पनि उत्तर देख्दैन। अन्तिममा के गर्छ मान्छेले? अहिले त ट्रेन्ड आएको छ सोसल मिडियामा, के गर्ने? सुसाइड गर्ने। सुन्नुहोस् प्रिय, सुसाइड भनेको राम्रो कुरा होइन, परमेश्वरले घृणा गर्नुहुन्छ। बाइबलमा एउटा सुसाइड तपाईँले पाउनुहुन्छ, जुन चाहिँ यहूदा इस्करियोतले सुसाइड गरेको छ। जब उसले सुसाइड गर्यो नि, सुसाइड गर्दाखेरि भुँडी फुटेर मरेको छ। अनि आफ्नो आत्मालाई आफूले कहिले पनि मार्न हुँदैन। जीवन अनमोल छ। Your life is so precious to him. संसारमा सायद तपाईँले केही कुराहरू देख्नु भएन भने, संसारमा सायद तपाईँले उत्तर देख्नु भएन भने, मात्र येशूमा उत्तर छ। He saves you. Jesus saves you. येशूले तपाईँलाई बचाउनुहुन्छ। आमेन, आमेन, हालेलुया। उत्तर मृत्युमा छैन प्रिय, उत्तर जिउनुमा छ। तपाईँ मर्नु जानुभयो भने तपाईँले त्यहाँ उत्तर देख्नुहुन्छ? अहँ, देख्नुहुन्न। मर्ने मान्छेलाई नि आज सोसल मिडियामा मानिसले तारिफ गरेको देख्दाखेरि मलाई घृणा जाग्छ प्रिय। उसलाई मर्नु नै असल थियो भनेर मान्छेले तारिफ गर्छ, तर त्यो कुरामा म सहमति हुँदैन। किनभने यदि सायद मृत्यु नै उत्तर थियो भने प्रभुले हामीलाई किन जीवन दिनुभयो? यो जीवन त भ्यालुएबल छ, एकचोटिको जीवन छ, जुन जीवन चाहिँ हामीले त्यत्तिकै फाल्नु हुँदैन। सानो कुरामा गर्लफ्रेन्डले ब्रेक दियो अरे, बिट्रे गर्यो अरे, अब म तिमी बिना मरिहाल्छु भनेर मर्ने, हाम फाल्ने, अहँ, त्यस्तो हामी नगरौँ। सानो सानो संसारमा कुनै कुनै कुरा ठुलो छैन जीवनलाई जित्ने प्रिय। बुझ्दै हुनुहुन्छ? तपाईँ ऋणमा हुनुहुन्छ, तपाईँले तिर्न सक्नु भएन, परमेश्वरमा विश्वास गर्नुहोस्, उहाँले तपाईँलाई बुद्धि दिनुहुन्छ।
त्यो जीवन तपाईँसँग छ, त्यो अनुग्रह, त्यो अभिषेक तपाईँसँग छ। आमेन। जति पनि समस्याहरू आए तापनि, तर त्यो समस्याको हल गर्ने अभिषेक र बुद्धि परमेश्वरले तपाईँलाई दिनुभएको छ। जब त्यहाँबाट तपाईँ आगो र पानीबाट भएर जब तपाईँ जानुहुन्छ, जब तपाईँ बाहिर निस्किनुहुन्छ नि, रित्तै हात, गोजी रित्तै, खाली हात तपाईँ आउनुहुन्न, तर तपाईँलाई परमेश्वरले प्रशस्तताको स्थानमा उहाँले लानुहुन्छ। आमेन। प्रशस्तताको स्थानमा तपाईँलाई उहाँले लानुहुन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा रातको समयमा हामी हिँड्नु परे तापनि, रातको समयमा हामी हिँडे तापनि प्रिय, तर तपाईँ कुनै कुराहरूदेखि तपाईँ नडराउनुहोस्। किनभने बाइबलले भन्छ, भजन सङ्ग्रह पुस्तक 23ले भन्छ, अन्धकारको घटीबाट हिँड्नु तापरे पनि म कुनै खतरादेखि डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। Yea, I walk through the shadow of valley of death, I shall fear no evil, because you are with me, for you are with me. यस्तो मृत्युको अन्धकार घटीबाट हिँड्नु परे तापनि, हेर्नुहोस् त, मृत्युको छायाबाट तपाईँ हिँड्नु परे तापनि तपाईँ नि नाश हुनुहुन्न। कारण किन भन्नुहोस् त? किनभने हाम्रो जीवनमा आएको, अघि मैले भने, समस्याहरू छ नि, ती सबै टेम्पोररी हो। तपाईँ मृत्युको छायामा, तपाईँ समस्यामा, तपाईँ पाल टाँगेर, टेन्ट टाँगेर बसिराख्नु पर्दैन। हामी सबै हिँडेर जानुपर्छ। अनि जब तपाईँ हिँड्नुहुन्छ नि, तपाईँ पुग्नुहुन्छ प्रिय। यो हिँड्ने, दुःख पाउँदा हिँड्ने जहिले म सम्झना आउँछ। नेपालमा हुँदाखेरि हामी टाढो दाउरा काट्नु जान्थ्यौँ। अनि दाउरा काटेर आउँदाखेरि बाटोमा भोक लाग्थ्यो। भोक मात्र होइन, त्यसमाथि धेरै थकित शरीर हुन्थ्यो। एक मनले भन्थ्यो, "बस, आजै बिसा, आजै बिसा।" अर्को मनले, ठुलो मनले भन्थ्यो, "होइन, हिँड, पुग्छै पुग्छस्।" अनि हामी के गर्थ्यौँ? एकछिन थकाइ मार्थ्यौँ, त्यस पछाडि हामी हिँड्थ्यौँ। मैले भन्नु चाहेको, हाम्रो जीवनमा समस्यामा चाहिँ हामी बसिराख्नु पर्दैन, तर समस्याको बिचमा तपाईँ हिँडिराख्नुहुन्छ। अनि तपाईँ हिँड्दाखेरि तपाईँ एक्लो हुन्न। बाइबलले भन्छ, "तपाईँ मेरो साथमा हुनुहुन्छ।" आमेन। परमप्रभु हाम्रो साथमा हुनुहुन्छ प्रिय। बुझ्दै हुनुहुन्छ? परमप्रभु तपाईँको साथमा हुनुहुन्छ। बाइबलले भन्छ, उहाँले कहिले पनि तपाईँलाई छाड्नुहुन्न, उहाँले तपाईँलाई त्याग्नुहुन्न। He will never leave you nor forsake you by any means. Never. यो नेभर भन्ने शब्दलाई थाहा छ? ग्रिक वर्ड ओमे भन्छ। Ome means what? Never ever. उहाँले तपाईँलाई कहिले पनि छाड्नुहुन्न। सायद होला तपाईँ गिर्नुभएको छ तपाईँको कारणले, तपाईँको निर्णयको कारणले तपाईँ गिर्नुभएको छ, तपाईँको निर्णयको कारणले आज तपाईँ पछुतो गर्दै हुनुहुन्छ। तर एउटा कुरो म तपाईँलाई भन्छु, परमेश्वर अझै पनि तपाईँको साथमा हुनुहुन्छ उठाउनुको लागि। आमेन। तपाईँलाई अझै नयाँ सास र नयाँ बल दिनको लागि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँको जति पनि शर्म छ नि, तपाईँको शर्मको साटो उहाँले दोब्बर आदर तपाईँलाई उहाँले दिँदै हुनुहुन्छ। सायद तपाईँलाई परिवारले त्यागेको छ होला, तपाईँको आफ्नो गल्तीको कारणले गर्दा समाजले तपाईँलाई अपनाउँदैन होला, परिवारले तपाईँलाई अपनाउँदैन होला। तर म एउटा कुरा भनौँ, जीवन अन्त्य भएको छैन। बाइबलले भन्छ, खरानीलाई उहाँले सुन्दरताको मुकुटमा परिवर्तन गर्नुहुन्छ। खरानी भनेको के हो? He turn ashes into beauty. Ashes means what? Ashes भनेको त्यसको अस्तित्व हुँदैन। यो कुनै पनि अब्जेक्ट तपाईँले जलाउनुहोस्, फेरि पनि तपाईँले त्यो ठाउँ बनाउनु सक्नुहुन्न, त्यो जस्तो थियो आकार तपाईँले लिन सक्नुहुन्न। तर एउटा मात्रै शक्ति छ, त्यो चाहिँ थाहा छ, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँको हातमा तपाईँको जीवन छ। यदि तपाईँले सारा सम्पूर्ण जीवन तपाईँले उहाँलाई अर्पण गर्नुभयो भने तपाईँको लाइफ एसेस भएको छ होला, खरानी भएको छ होला, त्यहाँ तपाईँ कुनै पनि सुन्दरता देख्नुहुन्न होला, त्यहाँ तपाईँ कुनै पनि बाटोहरू तपाईँ देख्नुहुन्न होला। तर सुन्नुहोस् प्रिय, उहाँले तपाईँको जीवनलाई, त्यो खरानीलाई उहाँले सुन्दरताको मुकुटमा उहाँले परिवर्तन गर्न चाहनुहुन्छ। त्यो सुन्दरता, आदर र महिमाको मुकुट तपाईँलाई लाउन चाहनुहुन्छ। आमेन, हालेलुया। परमेश्वर तपाईँको अगाडि जानुभएको छ प्रिय। तपाईँको जति पनि खल्च्याङ खुल्चुङ बाटोहरू छ नि, त्यो क्रुकेड प्लेसहरू छ नि, उहाँले सम्म बनाउनु भएको छ। प्रिय, आज परमेश्वर तपाईँको अगाडि जानुभएको छ। हाम्रो जीवनमा यस्तो अवस्था आउन सक्छ। तपाईँले सायद परमेश्वरलाई भन्नुभयो होला याकुबले जस्तै, "All these things work against me." यी सबै कुरा मेरो विरोधमा छ। सिमियोन पनि लाने, बेन्जामिन पनि लाने, मेरो छोरा योसेफको पनि मृत्यु भइसकेको थियो।
याकुबले भन्छ, वृद्धावस्थामा यी सबै कुराहरू छ नि मेरो विरोधमा काम गरिरहेको छ। तपाईँ साथ भन्नुहुन्छ होला, यी सबै मेरो विरोध, यतै मेरो विरोध, यतै मेरो चारैप्रति, चारै होइन, east west north south all around हेर्छु शत्रु शत्रु, मेरो शरीरमा आफूलाई देख्छु शत्रु, मेरो मनमा पनि शत्रु शत्रु तपाईँ भन्नुहुन्छ होला। तर सुन्नुहोस्, बिहाइन्ड the scene, पर्दा पछाडि परमेश्वरले तपाईँको निम्ति उहाँले काम गरिराख्नु भएको छ। भरे अन्तिममा थाहा छ, योसेफको मृत्यु भएको हुँदैन। परमेश्वरको बुद्धि अनुसार उनीहरूको परिवारलाई बचाउनको लागि योसेफलाई मिश्रमा बेचिएको हुन्छ। योसेफ हेर्नुहोस् त, योसेफको जीवनमा हेर्नुहोस् त कस्तो उतार चढाव भएको छ। अब योसेफले पनि सोच्थ्यो होला नि होइन, प्रभु मलाई त बेचिएको छ। यहाँ सुन्नुहोस् है, त्यो समयमा नि, प्राचीन समयमा ह्युमन ट्राफिकिङ हुन्थ्यो, मान्छे बेचबिखान हुन्थ्यो। अनि बेचबिखान गर्दाखेरि थाहा छ कसरी बेचबिखान गरिन्थ्यो? बेचबिखान गर्दाखेरि यति यति भनेर दाम तोकिन्थेन। त्यो बेला के गर्ने थाहा छ? नाङ्गै एउटा बजारमा राखिन्थ्यो। उसलाई केही पनि रोगहरू लागेको हुनु हुँदैन, सरुवा रोग या शरीरमा कुनै पनि रोग लागेको हुनु हुँदैन। अनि मान्छेले दाम तोक्थ्यो, म यति दिन्छु, यति दिन्छु, यति दिन्छु, एउटा अक्सन जस्तो। अनि जसले धेरै दिन्छ उसले किन्नु पर्थ्यो। योसेफलाई हेर्नुहोस् त, मिश्र देशमा उसलाई बेचियो। ऊ पोतिफरको घरमा इन्डअप भयो। पोतिफरको घरमा उसको जीवनमा उसको कारणले गर्दाखेरि पोतिफरको घर मात्र होइन, त्यो राज्य नै कति धेरै आशिषित भयो, उसको कारणले गर्दा उन्नति भयो। भरे अन्तिममा के भयो थाहा छ? पोतिफरको श्रीमतीको कारणले गर्दाखेरि योसेफलाई जेलखानामा इन्डअप भयो। अब जेलखानामा, ओहो प्रभु मेरो जीवन अन्त्य भयो भनेर उसले कम्प्लेन गरेको छैन, तर उसले परमेश्वरलाई धन्यवाद दिएको छ। उसले सपना देखेको छ फारोको। त्यस पछाडि तपाईँलाई थाहा छ, फारोको निम्ति एउटा दाहिने हात, मिश्रको सबैभन्दा महान व्यक्ति परमेश्वरले योसेफलाई बनाउनु, एउटा प्रेसिडेन्ट बनाउनु भयो। अनि उसको कारणले गर्दाखेरि जति पनि त्यो देशमा अनिकाल लागेको थियो, एकपल्ट विश्वमा अनिकाल लागेको थियो, आफ्नो दाजुभाइहरूलाई बचाउनु, परिवारलाई बचाउनुको लागि थाहा छ परमेश्वरले पूर्व अगाडि नै परमेश्वरको बुद्धि अनुसार उहाँले योसेफलाई पठाइसक्नु भएको थियो। अनि अन्तिममा थाहा छ याकुबले के भन्यो? सबै कुरा मेरो विरुद्धमा, सबै कुरा मेरो विरुद्धमा छ। तर याकुबलाई थाहा थिएन सबै कुरो मेरो पक्षमा छ भनेर उसलाई थाहा थिएन। तपाईँ भन्नुहुन्छ होला, पास्टर बुवा यी कुरा सबै मेरो विरुद्धमा छ, तर म तपाईँलाई भन्छु यी सबै कुरा नि तपाईँको पक्षमा छ। स्वर्गदूत तपाईँको निम्ति बाटो तयारी गर्दैछ। स्वर्गदूतले तपाईँको निम्ति मानिसहरू, कुन मानिसलाई भेट्नुपर्ने ती मानिसहरूमा परमेश्वरले स्वर्गदूतहरू पठाइसक्नु भएको छ। स्वर्गदूत तपाईँको अगाडि वरिपरि उहाँले दिनुभएको छ ताकि तपाईँको मार्ग उहाँले तयार बनाउँदै हुनुहुन्छ। आमेन। अनि त्यो भएर म तपाईँलाई भन्छु, रातको समयमा केही समय हुन्छ, रात पछाडि दिन आउँछ प्रिय। आमेन। तपाईँ दिनको, तपाईँ ज्योतिको सन्तान हुनुहुन्छ। त्यो रात तपाईँको निम्ति क्षणभर हो, तर त्यो रातको कारणले गर्दा तपाईँलाई कहिले पनि नाश बनाउँदैन। तर त्यो रातमा जति पनि तपाईँ हिन्डुल गर्नुहुन्छ नि, थाहा छ त्यो कुरा तपाईँलाई हरेक एउटा असल पुरुष, असल स्त्री, परिपक्व मानिस तपाईँलाई परमेश्वरले बनाउनुहुन्छ। आयुबको पुस्तकमा हामी हेर्छौँ ताकि कसरी हामी यो रातको समयमाबाट हामी पार हुने भन्दाखेरि यहाँ आयुबको पुस्तकले 14ले यहाँ हेर्नुहोस् त के भन्छ, रुखको लागि आशा हुन्छ, काटियो भने त्यो फेरि फेरि पलाउने हुन्छ, त्यसमा नयाँ पालो आउन थामिँदैन, त्यसका जराहरू भुइँमा छिपिसके र त्यसको टुसा जमिनभित्र मरे तापनि पानीको गन्ध पाएपछि त्यो फेरि पलाउन थाल्छ, कलिलो बोट झैँ त्यो पलाएर आउँछ। यहाँबाट तपाईँले के कुरा बुझ्नुभयो? तपाईँले कहिले पनि तपाईँ हाइकिङ गर्दा होस् या जङ्गलमा हिँड्दा होस्, कतिजनाले देख्नुभएको छ? म तपाईँलाई प्रश्न गर्छु है, देख्नुभएको छ भने हात उठाउनुहोस्। मैले देखेको छु, सायद तपाईँले देख्नु भएको छ कि छैन। परमेश्वरले आज हामीलाई कुनै पनि प्राकृतिक कुरा देखाएर उहाँले आफ्नो वचनद्वारा हामीलाई बोल्दै हुनुहुन्छ। हेर्नुहोस् है, त्यो भएर त परमेश्वरले जति पनि कुराहरू बनाउनु भएको छ नि, त्यो चाहिँ हामीलाई सिक्नको लागि उहाँले बनाउनु भएको। त्यो भएर तिनीहरूले हामीबाट सिक्दैन।
किनभने हामी अनपढ छौँ, हामी सबै अनपढ छौँ। तर परमेश्वरले चाहिँ जति पनि कुराहरू बनाउनु भएको छ नि, त्यहाँबाट हामीले सिकौँ भनेर। ए अल्छी हो, कमिला कहाँ गएर सिक, त्यसले कसरी ऋतुमा उसले कसरी परिश्रम गर्छ, परमेश्वरले हामीलाई त्यहाँ सिकाउनु भएको छ। यहाँनिर हेर्नुहोस् त, बाइबलले हामीलाई के भन्छ? तपाईँले कहिले देख्नुभएको छ रुख जराबाट काटिएर जब त्यो पानीको माथि तपाईँले यस्तो तेर्सेको देख्नुहुन्छ, तेर्सेको देख्दाखेरि तपाईँले यता हेर्दाखेरि जरा काटिएको छ, तर त्यो चाहिँ पानीमा तेर्सेको कारणले गर्दाखेरि त्यहाँनिर हरियो फेरि पनि मुना पलाएको कतिजना देख्नु भएको छ? देख्नु भएको छ? हात उठाउनुहोस्, देख्नु भएको छ कि छैन? रुख काटिए तापनि तर जब त्यो रुख ढल्छ नि या पानीको छेउमा आउँछ, पानीको छेउमा आउँदाखेरि त्यो जराबाट अलग भए तापनि तर पानीको छेउमा ढल्केको कारणले गर्दाखेरि त्यो रुख फेरि पनि हरियो उम्रेको कतिजना देख्नु भएको छ? देख्नुभयो, या देख्नु भएको छ। हामीले देखेका छौँ। हामी छक्क पर्छ, अरे यो कसरी भयो? तर परमेश्वरको हेर्नुहोस् त बुद्धि अनुसार। अब यहाँबाट हामी के कुरा सिक्छौँ? हेर्नुहोस् है, यहाँबाट के कुरा सिक्छौँ? अब रुखको पनि आशा हुन्छ, परमेश्वरले भन्दै हुनुहुन्छ। यहाँ परमेश्वरले आज हामीलाई हेर्नुहोस् है, रुखसँग उहाँले तुलना गर्दै हुनुहुन्छ। सायद तपाईँको जीवन काटिएको छ होला। तपाईँ भन्नुहुन्छ मेरो जीवन काटिएको छ, मेरो जीवनमा मृत्यु मात्र आएको छ, म जीवनबाट काटिएको छु, म परिवारबाट काटिएको छु, समाजबाट काटिएको छु, मेरो जीवनमा मृत्यु मात्रै छ, रोग मात्रै छ, मेरो जीवनमा दरिद्र मात्रै छ, मेरो जीवनमा ऋण मात्रै छ, मेरो जीवनमा यस्तो नराम्रो कुरा मात्र छ, तपाईँ भन्दै हुनुहुन्छ होला। तर सुन्नुहोस्, रुख काटिए तापनि, त्यसको टुसाहरू छिनिए तापनि, जराहरू सबै काटिए तापनि, तर पानीको गन्धमा जब त्यो पर्छ नि, त्यसले फेरि नयाँ मौला, नयाँ पलुवा फेर्न थाल्छ। अब यो पानीको गन्ध भनेको के हो थाहा छ? यो पानी भनेको चाहिँ बाइबलले भन्छ, I am the living water, म जीवनको पानी हो। प्रभु येशू चाहिँ जीवनको पानी हुनुहुन्छ। अनि उहाँको जीवनको पानी भनेको चाहिँ उहाँको वचन हो। कसरी भन्नुहोस् त? किनभने यूहन्ना 1:1 भन्छ, सुरुमा के थियो? आदिमा के थियो? वचन थियो। वचन परमेश्वर हुनुहुन्थ्यो, अनि परमेश्वर वचन हुनुहुन्थ्यो, अनि वचन चाहिँ शरीरमा देहधारी हुनुभयो। अनि प्रभु येशूले भन्नुभयो, म जीवनको पानी हो। अब कसरी हामी जीवनबाट काटिए तापनि फेरि हाम्रो जीवन रेस्टोर हुन्छ, फेरि हामीमा फेरि नयाँ पाउला पलाउन थाल्छ। यदि तपाईँ पानीको गन्धमा जानुभयो भने, त्यो सेन्ट अफ वाटर भनेको के हो? जब तपाईँ फेरि पनि परमेश्वरको उपस्थितिमा जानुभयो, प्रभु मेरो जीवनमा जति पनि भुल भयो, जति पनि गल्ती भयो, मलाई तपाईँले क्षमा गर्नुहोस्, मेरो हृदयलाई तपाईँले परिवर्तन गर्नुहोस् प्रभु, यो पश्चातापी हृदय लिएर म तपाईँ भएकोमा आउँदछु, यो चूर्ण हृदय भएको लिएर म तपाईँ भएकोमा आउँदछु। मैले जीवनमा जति पनि गल्ती गरेँ, मेरो कारण आफ्नै आफ्नै निर्णयले मैले गल्ती गरेँ, तर प्रभु आज मैले तपाईँको मार्ग म खोज्दैछु, तपाईँको उपस्थिति मैले खोज्दैछु, तपाईँलाई मैले खोज्दैछु, तपाईँ भएकोमा म आउँदैछु। जब तपाईँ उहाँको उपस्थितिमा जानुहुन्छ, वचनलाई अध्ययन गर्नुहुन्छ, तपाईँले वचनलाई मेडिटेट गर्नुहुन्छ, फेरि पनि तपाईँको जीवन परमेश्वरले रेस्टोर गर्नुहुन्छ। अनि जब परमेश्वरले रेस्टोर गर्नुहुन्छ नि, पहिलेको भन्दा तपाईँलाई फेरि पनि नयाँ बलियो बनाउनुहुन्छ। तपाईँ भन्नुहुन्छ, पास्टर जोसेफ, मैले हराएको इज्जत अब म फेरि पनि म पाउँदिनँ। सुन्नुहोस् प्रिय, परमेश्वरले मानिसलाई मन दिनुभएको, सम्झिने दिनुभएको, तर उहाँ परमेश्वर हुनुहुन्छ, बिर्साउने पनि परमेश्वर हुनुहुन्छ। तपाईँको जति पनि अतीतमा भएको नराम्रो कुराहरू नि मानिसहरूमा यति उहाँले महिमा खनाइदिनुहुन्छ नि, त्यो महिमाको कारणले गर्दाखेरि उनीहरूलाई नाइटमेयर लाग्छ, हो कि होइन जस्तो लाग्छ। मेरो परमेश्वर यस्तो हुनुहुन्छ। आमेन। किनभने बाइबलले भन्छ, तिमीहरूको शर्माको साटो दोब्बर आधा दिनेछु, तिमीहरूको जीवनलाई म फेरि पनि पुनर्स्थापना गर्नेछु। I will restore your life double to you. Double means what? पहिलेको भन्दा फेरि पनि उहाँले रेस्टोर। तपाईँले जति पनि तपाईँ क्वान्टिटी भन्दा क्वालिटी, एकदम क्वालिटीमा क्वालिटी, क्वान्टिटीमा क्वान्टिटी तपाईँको जीवनलाई उहाँले रेस्टोर गर्नुहुन्छ। कसरी थाहा छ? उहाँको वचन तपाईँ जान्नुहोस्, फेरि पनि उहाँको मार्गलाई खोज्नुहोस्, उहाँको बाटोलाई रोज्नुहोस्, उहाँको उपस्थितिमा जानुहोस्, वचनलाई मेडिटेट गर्नुहोस्, मनन गर्नुहोस्, अध्ययन गर्नुहोस्। जब त्यो पानीको गन्ध आउँछ नि, काटिएको रुखलाई जसरी परमेश्वरले आशा दिनुहुन्छ नि, तपाईँको जीवनमा आशा परमेश्वरले दिनुहुन्छ। आमेन, हालेलुया। फेरि म तपाईँलाई भन्छु प्रिय, जीवन अन्त्य गर्नु नै समाधान होइन, आत्महत्या गर्नु नै समाधान होइन।
तर जीवन येशूमा छ। तपाईँको जीवन सायद काटियो होला, केही देख्दैन होला, मरेको देख्छ होला, तर सबै कुरो भुलेर परमेश्वरको मार्ग खोज्नुहोस्। परमेश्वरलाई तपाईँले खोज्नुहोस् प्रिय, साँच्चै तपाईँले त्यहाँ जीवन भेटाउनुहुन्छ। आमेन। याकूब पनि एक समय भाग्दै हिँड्यो, भाग्दै हिँड्यो। कारण किन? एसावले जहिले भेट्छ उसलाई हन्टिङ गर्ने, मार्ने। अनि मानिसहरू खटाए एसावले, जहिले भेट्छ तहिले मार्ने। उसको जीवन यति धेरै डर र त्रासमा हिँड्यो। एक रात, ऊ रातको समयमा एक ठाउँ गएर निदाउँछ, जुन चाहिँ बेथेलमा। यहाँ स्टोरी तपाईँले हेर्नुहोस् त, उत्पत्ति 28। कुनै एउटा गाउँमा पुगेर सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहाँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहाँ पल्टे। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पो चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लिने र ओर्लिने गर्दो रहेछ। यहाँ तपाईँलाई एउटा म मिस्ट्री सिकाउन चाहन्छु, हेर्नुहोस् है। यहाँनिर स्वर्गदूतको कुरा गरेको छ, कति बेलामा? रातको समयमा। तपाईँ भन्नुहुन्छ होला, रातको समयमा शैतान धेरै, कतिले प्रचार गर्छ नि, रातको समय शैतान धेरै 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 शैतान धेरै, शैतानलाई एक्सजेरेट गर्छ, शैतानलाई धेरै माथि उठाउँछ। सुन्नुहोस्, हामीले शैतानलाई कहिले पनि एक्सजेरेट गर्नु हुँदैन। त्यो भएर धेरै उसको बारेमा कुरा पनि गर्नु हुँदैन, फेरि ऊ खुसी हुन्छ, उसको नाउँको चर्चा भएछ भनेर, होइन, बित्थामा एडभर्टाइज भएछ भनेर। यहाँ हेर्नुहोस् है, रातको समयमा नि स्वर्गदूत धेरै एक्टिभ हुन्छ शैतानभन्दा। तपाईँको अवस्था परिस्थिति बिग्रेको छ नि, त्यो अवस्थामा झन् स्वर्गदूत तपाईँलाई सेवा दिनको लागि, बाइबलले भन्छ, मुक्ति पाउनेहरूलाई सेवा दिनको लागि परमेश्वरले स्वर्गदूतहरू हामीलाई दिनुभएको छ। आज तपाईँले फिल गर्नुहुन्न, you can see with your naked eyes. तपाईँले नेकेड आइसले इभन कुनै पनि बाइनोकुलरलाई देख्न सक्नुहुन्छ, मैले भन्नु खोजेको होइन, तर स्पिरिचुअल आइसमा, बाइबलको अन्डरस्ट्यान्डिङमा हामीले हेऱ्यौँ भने हामीले यो कुरा विश्वास गर्न सक्छौँ, ताकि हामीलाई परमेश्वरले स्वर्गदूतहरू दिनुभएको छ। सबैले भन्नुहोस् त, आमेन। कतिजना लाइफमा यस्तो ठाउँमा पुग्नुभएको छ? म तपाईँलाई आज प्रश्न गर्छु। कुनै ठाउँ अभर पर्दाखेरि, यस्तो अभर पर्नुभयो, तपाईँले प्रार्थना गर्नुभयो, प्रार्थना गर्दाखेरि तपाईँले सहयोगी मान्छे पाउनुभयो, जुन चाहिँ कहिले पनि नचिनेको मान्छे, नाइस मान्छे तपाईँले पाउनुभएको छ? छ? कतिजनाले पाउनुभएको छ? मैले पाएको छु, धेरैचोटि पाएको छु। पछि त म झसङ्गै हुन्छु, कतै स्वर्गदूत त होइन? सायद यदि आज हामीले प्रार्थना गर्दा स्वर्गदूत देखिने गरी आएको भए, उसकै आफ्नो शरीरमा बुम आएर, "म स्वर्गदूत हो, तेरो गाडी फसेको छ" भनेर ठेल्दियो भने हामी त पुर्लुक्कै लडेर बेहोस भएर पानी छम्किन्थ्यो होला, हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? होप्पै गरेर ठेल्दाखेरि अनि सपनामा उसलाई देखेर हामी तर्सिन्थ्यो होला। तर परमेश्वर हेर्नुहोस् त, उहाँ कति ज्ञानमा उहाँ धनी हुनुहुन्छ। कतिजनाले स्वर्गदूतको सेवा गरे बाइबलले भन्छ, अनि उनीहरूले चिनेनन्। त्यो भएर अतिथि सत्कार गर भन्छ। कोही बेला स्वर्गदूत आउनु सक्छ। परमेश्वरले हामीलाई यस्तो यस्तो हामीलाई परमेश्वरले कम्फर्ट राख्नुहुन्छ कि ताकि हामीलाई केही नहोस् भनेर उहाँले कस्तो स्वर्गदूतहरू उहाँले हामीलाई खटाउनुहुन्छ। अनि यहाँनिर हेर्नुहोस् त, स्वर्गदूत चाहिँ भर्याङबाट के गर्दो रहेछ? भर्याङ चाहिँ पृथ्वीबाट स्वर्गसम्म लामो भर्याङ रहेछ। अनि त्यो भर्याङमा चाहिँ स्वर्गदूत के गर्दो रहेछ? उक्लिँदो रहेछ, ओर्लिँदो रहेछ, उक्लिँदो रहेछ, ओर्लिँदो रहेछ। अब यो भर्याङ भनेको को हो? यो भर्याङ भनेको को हो? जहाँ चाहिँ उँधो जाने, उँभो जाने। यहाँ प्रभु येशूले के भन्नुभएको छ हेर्नुहोस् त, यूहन्नाको पुस्तक 1को यहीँनिर 51मा, अनि उहाँले तिनलाई भन्नुभयो, "साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले स्वर्ग उघ्रिएको र परमेश्वरको दूतहरू मानिसको पुत्रमाथि उक्लिँदै र ओर्लिँदै गरेको देख्नेछौ। वाह! म तपाईँलाई एउटा कुरा यहाँ म भन्दैछु रहस्य। जुन भर्याङ छ नि, रातको समयमा देखेको याकुबले, त्यो भर्याङ को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। आज हेर्नुहोस् त, परमेश्वरले हाम्रो निम्ति येशू ख्रीष्टलाई भर्याङ बनाउनु भएको छ, स्वर्गसम्म जाने भर्याङ। अनि जब तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ नि, त्यो अवस्थामा परमेश्वरले स्वर्गदूत दिनुभएको छ। त्यो स्वर्गदूत कहाँ जान्छ? माथि जान्छ, फेरि तल आउँछ। किन? माथि तलबाट प्रश्न लिएर जान्छ, माथि जान्छ, उसले उत्तर लिएर आउँदछ।
आमेन, हालेलुया। तपाईँको कमजोरी लिएर उहाँले स्वर्गदूतले लिएर जान्छ, तर परमेश्वरको सामर्थ, उहाँको शक्ति र अभिषेक, बुद्धि तपाईँ भएकोमा लिएर आउँदछ। प्रिय सुन्नुहोस्, येशूको कारणले गर्दाखेरि परमेश्वरले आज हामीलाई एउटा भर्याङ उहाँले दिनुभएको छ, जुन भर्याङ चाहिँ आज कहिले पनि बिचमा टुक्रिँदैन। कारण किन? त्यो भर्याङ स्वर्गदेखि पृथ्वीसम्म परमेश्वरले एउटा मध्यस्थ राख्नुभएको छ आफ्नो पुत्रलाई। अनि स्वर्गदूत तपाईँको निम्ति दिनरात सधैँ खटिबस्छ। त्यसै कारणले गर्दा प्रिय, हाम्रो जीवनमा रातको अवस्था, हाम्रो जीवनमा जस्तै परिस्थिति र अवस्था आए तापनि लाइफमा कहिले पनि तपाईँले गिभ अप नगर्नुहोस्। Never give up, कहिले गिभ अप नगर्नुहोस्। यतिमा trust in the God, trust in the Lord always. परमेश्वरमा जहिले पनि भरोसा गर्नुहोस्। तपाईँले देख्दै देख्दै तपाईँ त्यो अवस्थाबाट तपाईँ बाहिर जानुहुन्छ। त्यसै कारण जति पनि समस्या छ नि, ती सबै तपाईँको निम्ति टेम्पोररी हो। पर्मानेन्ट के हो? परमेश्वरको आशिष पर्मानेन्ट तपाईँको जीवनमा छ। आमेन। अनि यो कुराले हामीलाई नाश गर्दैन, तर अझै हामीलाई ट्रु मेच्योर बनाउँछ, अझै परिपक्व मानिस बनाउँछ। हालेलुया। यदि तपाईँ आजको वचनले आशिष हुनुभयो भने आउनुहोस्, हामी प्रभुलाई ठुलो तालले धन्यवाद दिन्छौँ। Thank you Jesus. Hallelujah.